नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालीमा तपाईँलाई स्वागत छ। म अझै आज तपाईँलाई केही युजफुल टिप्सको बारेमा जानकारी दिनेछु। युजफुल टिप्स चाहिँ तपाईँको रहेको छ आइफोन। यदि आइफोन युज गर्नुहुन्छ तपाईँले नेपालमा भनेदेखि तपाईँले आफ्नो मोबाइल डाटा अन गरेर चलाउनुहुन्छ भनेदेखि तपाईँको डाटा एकदमै खान्छ होला। अब कतिले त यो पनि भन्छन् कि अब आइफोनले होइन लास्ट डाटा खाएर लास्टै उनी इन्टरनेट नै चलाउन नसक्ने खालको गराइदिन्छ भनेर भन्छन् होला। अब त्यसको लागि चाहिँ म तपाईँलाई केही टिप्स दिन्छु। केही चिजहरू छन् जुन चिजलाई तपाईँले टर्न अफ गरेर यदि तपाईँले आफ्नो मोबाइल डाटा अन गर्नुभयो नेपालमा तपाईँको आइफोनको कुनै पनि डिभाइसमा भनेदेखि तपाईँको डाटा एकदमै सेभ हुनेछ। किनकि आइफोनमा के हुन्छ भने चाहिँ थुप्रै चिजहरू ब्याकग्राउन्डमा लोड भइरहेको हुन्छ इन्टरनेटको थ्रु। त्यो चिजलाई तपाईँले यदि स्टप गर्नुभयो भनेदेखि तपाईँको डाटा तपाईँले चाहेको ठाउँमा मात्र प्रयोग गर्न सक्नुहुनेछ, नचाहिएको ठाउँमा चाहिँ तपाईँको प्रयोग हुने छैन र तपाईँको डाटा चाहिँ हुनेछ सेभ। यो भिडियो हेर्दै राख्नुलाई म त्यसैको बारेमा तपाईँलाई जानकारी दिनेछु। सबैभन्दा पहिला तपाईँ आफ्नो सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि तपाईँको एप्पल आइडी, आइक्लाउड, आइट्युन्स अनि एप स्टोर देखाइएको छ, जहाँ कि मेरो नाम पनि लेखेर आइरहेको छ। र यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ तलपट्टि जुन यो अप्सन दिएको छ आइक्लाउड, त्यसपछि आइट्युन र एप स्टोर, त्यसपछि रहेको छ सेटअप फ्यामिली सेयरिङ। यो चाहिँ लगभग प्रायः जसोले अन गरेको हुँदैन, त्यही भएर यो चाहिँ नहेर्दा पनि हुन्छ। मेन कुरा चाहिँ यो आइक्लाउड र आइट्युन अनि एप स्टोर रहेको छ। त्यसपछि सबैभन्दा पहिला आइक्लाउडमा जानुहोस्। आइक्लाउडमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जस्तो तपाईँको फोटोहरू भयो, मेलहरू भयो, कन्ट्याक्टहरू भयो, तपाईँले नोटमा केही चिजहरू लेखिराख्नु भएको छ, तपाईँले सफारीमा केही चिजहरू ब्राउज गरिराख्नु भएको छ भनेदेखि, र तपाईँले त्यसै गरी फाइन्ड my phone भयो अनि मेन आइक्लाउडको ब्याकअप अन गर्नुभएको छ भनेदेखि ब्याकग्राउन्डमा डाटा चलिरहेको हुन्छ, तपाईँको ब्याकअप बनिरहेको हुन्छ। त्यही भएर चाहिँ तपाईँले यो चिजलाई तपाईँले यदि टर्न अफ गर्नुभयो भनेदेखि तपाईँको डाटा एकदमै सेभ हुन्छ र तपाईँले आफूले चाहेको ठाउँमा मात्र तपाईँले डाटा प्रयोग गर्न सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ के छ भनेदेखि आइक्लाउडको ब्याकअप गराएर राखिराख्नु भयो भनेदेखि तपाईँको लागि राम्रो हुन्छ। पछि यदि तपाईँको फोन कहीँ हरायो अथवा चोरी भयो भनेदेखि तपाईँले नयाँ जब अर्को फोन लिनुहुन्छ त्यसमा तपाईँले एप्पल आइडी हालेर लगइन गर्नुभयो भनेदेखि तपाईँको आइक्लाउडको सबै ब्याकअपहरू सजिलै ब्याकअप गरेर फेरि त्यो नयाँ डिभाइसमा ल्याउन सक्नुहुन्छ। तर अब यदि डाटै बचाउनु छ भनेदेखि सबै चिजलाई तपाईँले टर्न अफ गर्न सक्नुहुन्छ। सबै चिजलाई अफ गरिदिनुहोस्। त्यसपछि अनि सबै चिजलाई अफ गरिदिनुहोस् यहाँ जति पनि छन्। अहिले चाहिँ मैले कुनै पनि अफ गरिरहेको छैन किनकि अब म चाहँदैन। एउटा चिजलाई चाहिँ अफ नगर्दा पनि हुन्छ, फाइन्ड my फोनलाई। र स्पेसल चाहिँ तपाईँले यो जुन आइक्लाउडको ब्याकअप देखिराख्नु छ यसलाई अफ गरिदिनुहोस्। त्यसपछि आइक्लाउड ड्राइभ जुन छ यसलाई पनि अफ गरिदिनुहोस्। र त्यसै गरी अब यो त सबै चिज अफ गरिदिनुहोस्, अहिले चाहिँ म अफ गर्दैन। अनि त्यसपछि तपाईँ ब्याक आउनुहोस्। ब्याक आइसकेपछि तपाईँ फेरि आइट्युन अनि एप स्टोरमा जानुहोस्। यसमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अटोमेटिक डाउनलोड भनेर जुन दिएको छ, यसमा म्युजिक, एप अनि बुक रहेको छ, त्यसपछि अपडेट रहेको छ। यो सबै चिजलाई चाहिँ तपाईँले टर्न अफ गरिदिनुहोस्। र त्यसै गरी तपाईँको यो एप रेटिङ एन्ड रिभ्यू छ यसलाई पनि अफ गरिदिनुहोस्। त्यसपछि भिडियो अटो प्ले छ यसलाई पनि अफ गरिदिनुहोस्। अनि त्यसपछि अपलोड अनयुजेड एप्स भनेको छ यसलाई पनि अफ गरिदिनुहोस्। यति कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जुन चिज तपाईँले अफ गर्नुपर्ने हुन्छ। यदि यो चिजलाई तपाईँले अफ गर्नुभयो भनेदेखि तपाईँले आफूले चाहिएको ठाउँमा मात्र डाटा प्रयोग गर्न सक्नुहुन्छ र तपाईँको डाटा सेभ हुन्छ। त्यसै गरी एउटा अर्को रहेको छ ब्याकग्राउन्डको डाटा रिफ्रेसको बारेमा। यसको लागि तपाईँ जर्नलमा जानुहोस्। जर्नलमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड एप रिफ्रेस भनेर दिएको छ, यसमा जानुहोस्। यसमा गइसकेपछि तपाईँले यो जति पनि देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड डाटा रिफ्रेसलाई यसमा तपाईँले अफ गर्न पनि सक्नुहुन्छ सबैलाई। यदि तपाईँले आफूलाई चाहिने मात्र एप छ भनेदेखि यसलाई अहिलेलाई यो चाहिँ मैले अफ गरेको छु। यसमा तपाईँले अन गरेर आफूले चाहिएको एपहरूलाई मात्र अन गर्न सक्नुहुन्छ, नचाहिएको एपहरूलाई चाहिँ तपाईँले अफ गर्न सक्नुहुन्छ। यति गर्नुभयो भनेदेखि तपाईँको डाटा सेभ हुनेछ र तपाईँले आफूले चाहिएको ठाउँमा जुन जुन ठाउँमा तपाईँले प्रयोग गर्नुहुन्छ त्यहाँ मात्र डाटा खर्च हुनेछ। अनावश्यक डाटा तपाईँले नचलाइरहेको खण्डमा चाहिँ डाटाहरू युज चाहिँ हुने छैन। ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग चाहिँ भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र useful tips in Nepal channel चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।